त्यो एउटा बहिनीलाई पौडी छानबिन समिति बनाउनु पर्छ।
मन्त्री हो र
मन्त्री हो, नेता हो,
है, एकदम
मुख्य म कोही ठुलो उयो हो, रवि लामिछाने हो, त्यो के भन्छ गृहमन्त्री के भन्छ त्यस्तो हो र छानबिन समिति ठुलो काण्ड हो र त्यो।
हो। भनेपछि यो प्रहरी प्रशासनले पनि झारो टार्ने काम मात्रै गरे हो त?
त्यो अब त्यो यस्तो अब यस्तो सानो बहिनीलाई त यस्तो सानो कुराहरू उसलाई त अब के अरे पक्रिनु यत्रो गाह्रो पर्छ, ठुल्ठुलो के अब के रहेछ अब आफ्नो कर्तव्य पुरा भएको छैन। हस्तान्तरण त भयो, तर हामीले त्यो हाम्रो हस्तान्तरणको दिन पनि भनेको छ नि त, हाम्रो बाँकी कामहरू छ, माथिको भागहरू बाटोहरू अलिअलि छ, त्यो हामी त्यो सक्छौँ भन्ने हामीले राखेको थियौँ।
हो हजुर
अहिले त्यो बाटोमै गर्दैछौँ कि, तर के भने वेदरले डिस्टर्ब भइरहेछ क्या हामीलाई एकदमै। बाइकमा बसेर यसरी होइन, बाइकमा उभिएर अनि उसले त्यहाँ चाहिँ तपाईँहरूको यो ठाउँमा चाहिँ नगरको विकासमा चाहिँ कतिको प्रगति भएको छ, धरानमा त जिरो छ भन्यो नि त, त्यो हेरेको होला नि त, हेर्नुभयो तपाईँहरूले?
हजुर हजुर, मैले चाहिँ हेरेको छु।
त्यो उसले त्यसै भन्यो नि त, जिरो कसरी छ?
ए
मैले अनि त्यति बेला चाहिँ मैले सबैलाई अनफलो गर्नु। यो बहिनीको चाहिँ मेयर साहबसँग त्यो पार्किङमा चाहिँ विषयमा घाटघुट भइरहेको थियो होइन, हुँदाखेरि यो बहिनीले चाहिँ अब रिसिभी फेर्न थाले। पत्रकारिता होइन क्या, त्यसलाई पत्रकारिता भन्दैन, त्यो रिसिभी हो क्या। त्यत्रो दिदीबहिनीहरू गएको छ होइन, गइरहेछ होइन, त्यो त अलिकति दिदीबहिनी धरानको चेलीबेटीहरूको इज्जतै भएन नि त।
गम्भीर त लिनु पर्यो नि त।
प्रहरी प्रशासनमा उनीहरूले एउटा एक्सन त लिनु पऱ्यो नि त, एउटा केही त त्यो कि त्यो बहिनीलाई उभाउनु पऱ्यो अगाडि होइन, सुनाउनु पऱ्यो कि उसकोबाट क्या माफीहरू कि सुनाउनु पऱ्यो होइन, केही त ल्याइदिनु पऱ्यो नि त। कि झगडै गरोस् कुट्टाकुटै गरोस् भनेर चाहिँ चुप बस्नु भएन नि त प्रहरी प्रशासन।
अझै
उहाँहरूले तपाईँलाई यहाँ पर्खिरहेछ, लु तपाईँ आउनु पऱ्यो भने झिकाइदिनु पऱ्यो त्यहाँ, वार्ताको लागि भए पनि यहाँ कुराको लागि नि त झिकाउनु त पऱ्यो,
होइन, कम्तीमा पनि प्रहरीले समन्वय चाहिँ गर्नुपर्छ क्या।
गर्नुपर्छ। मैले त्यो त देखिनँ होइन, अब उहाँहरूले यसो हेर्छु देखिनँ मैले, त्यो गरेकै देखिनँ, किनभने अब त्यहाँ उयो भइरहेछ, बहिनी उता सामाजिक सञ्जालमा बोलिरहेछ, इन्टरभ्यूहरू दिइरहेछ होइन, अनि के हो त्यो चाहिँ?
हेरिरहेछ। यो टारी लगाइएको छ भने मासतिर चाहिँ यो यस्तो खालको हट बनेको छ, जुन चाहिँ यो हट हेर्दा नै निकै लोभ लाग्दो चिटिक्कको बनेको छ। जसमा यो रसियन हट भनेर भनिएको छ। 1,03,500 रुपियाँमा निर्मित एडेनियम गार्डन बनेको छ। र यो हाम्रो सुवर्ण नेम्बाङ दाजुको विशेष पहलमा उहाँले लारेङ्गेक नामलिङ्गेक देउसी खेलेर अत्यन्तै यति राम्रो गार्डन बनेको छ। यो गार्डनले गर्दा आज यो ठाउँ पनि अत्यन्त सुन्दर बनाउने एउटा सुन्दरताको एउटा यो अर्को एउटा कसी हो यो पनि। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु। यहाँले देखिरहनु भएको छ एसडिएस र गार्डन। आज यो भित्र जाँदैछु र विशेष गरेर यसको पछिल्लो अवस्था र यो सँगै अर्को एउटा जानकारी पनि दिनेछु। र यो क्रममा यता हाम्रो यतिखेर हाम्रो हर्क दाई पुरा पैसा गन्दै हुनुहुन्छ। हाम्रो यता दाई दुईजना हुनुहुन्छ सँगै। रक गार्डनको पछिल्लो अवस्था के छ भन्ने बारेमा कुराकानी गर्दैछु। दाजु नमस्कार।
यस मेरो भाइ नमस्कार मेरो भाइ।
के हो दाजु पैसा धमाधम गन्दै?
होइन यहाँ साथीलाई सघाइदिएको एकछिन, साथीलाई
दाइलाई नसगाइ नहुने भयो भने त।
मेरो नमिलाएन भने फिर्ता दिनै गाह्रो हुँदो रहेछ नि।
ओहो, आज धेरै दिनपछि हाम्रो दाजु हुनुहुन्छ, हर्क राज लिम्बु दाजु। दाजु नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार मेरो भाइ। एकदम आराम।
दाजु एसडिएस रक गार्डेन हस्तान्तरण भयो होइन, भइसकेपछि पनि दाइ निरन्तर खटाइ छ दाजुको।
हजुर हजुर आइरहेछु, अब आफ्नो कर्तव्य पुरा भएको छैन। हस्तान्तरण त भयो, तर हामीले त्यो हाम्रो हस्तान्तरणको दिन पनि भनेको छ नि त, हाम्रो बाँकी कामहरू छ, माथिको भागहरू बाटोहरू अलिअलि छ, त्यो हामी त्यो सक्छौँ भन्ने हामीले राखेको थियौँ।
ओहो हजुर
अहिले त्यो बाटोमै गर्दैछौँ कि, तर के भने वेदरले डिस्टर्ब भइरहेछ क्या हामीलाई एकदमै। त्यही पनि अहिले चाहिँ हामीले चाहिँ के अरे अब दिनको भन्दा पनि अब मैले चाहिँ हाम्रो एकराज दाइहरूलाई यहाँ बस्ने साथीहरूलाई चाहिँ के भनेको छु भने अब लेबरहरूलाई चाहिँ अब त्यसरी होइन, अब डेली भन्दा पनि उसले आएर घन्टाको हिसाबले पनि गरिदिनु पऱ्यो क्या, 2-3 घन्टा भए पनि गरिदिनु पऱ्यो होइन, परिहाल्छ होइन। त्यो 4 घन्टा गऱ्यो भने काम त बढ्यो नि त, भोलि 4 घन्टा भरे 4 घन्टा गर्दै गयो भने भनेर चाहिँ एउटा बाटो चाहिँ सघाउन आँटेको छु माथिल्लोपट्टि भ्यू पोइन्ट छेउको भर्याङ चाहिँ।
हजुर
अब त्यो अब 8 घन्टा गर्छु भनेर आयो भने चाहिँ हुँदैन रहेछ क्या, परिहाल्छ बिचमा। अरू कहिले अस्ति परेन 8 घन्टा काम भयो होइन, अनि अरू दिन जस्तै 4 घन्टै 3 घन्टै गऱ्यो भने काम त बढ्दो रहेछ कि।
र यो रक गार्डेन कति बजे खुल्छ बिहान?
बिहान 7 होइन, 7 कतिमा आउँदैन, 6 बजी आउँदैछ है,
6 बजे आइसक्नुहुन्छ है।
6-7 बजी नै हुन्छ।
6 बजेदेखि बेलुका कति बजीसम्म हुन्छ?
अहिले 7 बजीसम्म छ।
7 बजीसम्म।
किनभने हाम्रो अब बत्तीहरू पुरै उयो हामीले हालेको छैन। अब यो चाहिँ हाम्रो नि अन्डरग्राउन्ड हाल्ने प्लान थियो नि त होइन, हामीले डिजाइनरलाई भनिरहेको छु भन्ने चाहिँ अस्तिदेखि नै। अनि यहाँनिर फेरि हाम्रो आन्तरिक राजस्वबाट नि हाकिम सर आउनुभएको थियो, उहाँले नि यहाँ निरीक्षण गर्नुभएको थियो। अनि उहाँले चाहिँ त्यो दिन के भन्नुभएको थियो भने तपाईँहरूको एरिया धेरै ठुलो रहेछ होइन, फेरि अलिकति अब यस्तो सेपरेट ठाउँहरू पनि रहेछ माथि होइन, टाढा टाढा, तपाईँहरूले चाहिँ अँधेरोसम्म चाहिँ नखोलिदिनु होला होइन भन्ने कुराहरू पनि गर्नु बुझ्नु भयो नि अब उहाँले के भन्नु खोजेको होइन। अनि हामीले बत्ती पनि हालेको छैन र टिकट सम्बन्धी पनि उहाँहरूले नै हो, यो अहिले टिकट बढेर आएको पनि उहाँहरूले त अझै
पहिला सुरुमा 10 थियो, अहिले कति लिँदै हुनुहुन्छ?
अहिले 20 छ हाम्रो, 20 छ।
20 रुपियाँ। बच्चालाई
बच्चालाई 5 वर्षदेखि माथि खेल्नेहरूको, मतलब बच्चा भन्नाले 20मा चाहिँ अब त्यो 5 वर्षदेखि माथिको र 65 60 वर्ष 60देखि मुनिको सबैको लाग्ने भयो।
भनेपछि अरू ज्येष्ठ नागरिकलाई टिकट लाग्दैन,
ज्येष्ठ नागरिक र 4 वर्ष 5 वर्षदेखि मुनिकोहरूलाई छ।
बच्चाहरूलाई लाग्दैन।
हजुर छ।
दाजु अब यहाँ त निकै सक्रिय हुनुभयो, 16 महिना पछिको लामो पछि हस्तान्तरण गर्नुभयो तपाईँले होइन?
हजुर
यसरी हस्तान्तरण गरिसकेपछि एक प्रकारले चाहिँ यो 16 महिना खटेको अब खटिँदैन होला भन्ने लागेको थियो थिएन दाइ?
म के भन्नुभयो?
यत्रो लामोसम्म त खटियो खटियो, अब 16 महिना हस्तान्तरण गरेपछि खटिँदैन होला भन्ने लागेको थियो।
त्यस्तो चाहिँ लागेको थिएन, किनभने हामीले अब हस्तान्तरण अलिक ढिलै गर्नुपर्ने हो होइन। तर हामीले अब जे भए पनि अब धेरैले अब सरसल्लाह भाइहरू जस्तै होइन, धेरैले धरानको साथीभाइहरूले नै होइन, एक दुईजना अब ठुल्ठुलो उयोहरूले पनि दाईहरूले पनि भन्नुभयो तिमीहरूले पनि हस्तान्तरण गरेर सहयोग पैसा चाहिँ नगरलाई उठाउँदै गर्दा हुन्छ नि, कति उठ्छ होइन, आखिरी भोलि पनि दिने हो। अहिले तिमीहरू माथिल्लो मात्र त बाँकी छ होइन, यतिमा त अहिले भइसक्यो नि तिमीहरूको गर्दा हुन्छ, राम्रो भइसक्यो, मान्छेले अहिले चाहिँ प्रशंसा गर्ने लायकै भएको छ होइन, उयो गर्दा हुन्छ भनेपछि चाहिँ हामीले हस्तान्तरण गरेको हो क्या। नभए तर थाहा थियो नि त हामीलाई, जस्तै हाम्रो बाटोहरू बनिन्छ नभए त्यो बाटोहरू सबै गर्दा त अलिक टाइम लाग्थ्यो हामीलाई होइन, थाहा थियो।
हो भनेपछि जस अब एकदम सुचारू
तर जस कति चाहिँ अब के सोचेछ कुनै होइन, मैले चाहिँ तर के भने बाँकी हाम्रो काममा चाहिँ हुन्छ। म चाहिँ आइरहेको छु स्टिल होइन, म
तपाईँहरू कतिजना हुनुहुन्छ? 4जनाको पुग्दैन टिकट, 20 रुपियाँ हो,
भनेपछि
अनि मेरो चाहिँ अब त्यो हो, मलाई चाहिँ कस्तो लाग्छ भने अब आफ्नो जिम्मेवार हो होइन,
अझ 40 रुपियाँ दिनुहोस्।
हजुर
जस्तै हामी अधिकारीहरू त अहिले पनि जिम्मेवार छ क्या, हस्तान्तरण गऱ्यो भनेर मात्र बस्ने होइन नि त हामी।
मैले त 2जना भनेर 2जना मात्रै काटेँ।
हो हो
त्यो सकेको छ लु हेर्नु त माथि जानु, त्यो माथिल्लो भ्यू यो डाइरेक्ट माथि भिरतिर चढ्ने बित्तिकै हाम्रो बाटो ड्रेनहरूको बाँकी छ, माथि अरू बाँकी छ, त्यो माथिल्लोपट्टि धरान भ्यूदेखि उता बाँकी छ, त्यो त हाम्रो जिम्मेवार हो नि त हामी पदाधिकारीहरूको, हाम्रो समूह पो आउँदैन त होइन।
हो हो
हाम्रो भाइ बहिनीहरूलाई आऊ सघाउ डेली आऊ है भन्नु पो मिल्दैन त। उहाँहरूलाई चाहिँ हामी पछि ग्याब्लिङहरू ठुल्ठुलो काम गर्दा चाहिँ चाहिने ठाउँमा चाहिँ ल आज एक दिन चाहिँ आइदियो, यहाँ ग्याब्लिङ हाल्नुपर्ने छ हाम्रो जिम्मा भन्नु सकिन्छ। तर बाँकी रहेको अहिले काम चाहिँ जस्तै म आएको छु नि, यसरी चाहिँ हाम्रो पदाधिकारीहरू पनि आउनुपर्छ, किनभने यो त मेरो मात्र जिम्मा होइन नि त होइन।
हजुर। अब हो हर्कदै अब एउटा कुरा कस्तो भने पछिल्लो समय अहिले धरान सुरुमा तपाईँ र मैले यहाँ कुराकानी गर्नुभन्दा अगाडि प्रसङ्ग तपाईँले उठाउनु भएको थियो, धरान तातिएको छ,
अहिले धरानतिर होइन खै अब एकदम तातिरहेछ होइन, म पनि हेरिरहेको छु, अब वाक्क पनि लाग्छ है।
के लाग्छ त यो खास के भएको भन्ने लाग्छ यहाँलाई?
के भन्नु म त अब यस्तो हो, अब त्यो बहिनीलाई चाहिँ मैले कहाँदेखि याद गरेँ भने नि यो बहिनीको अलिकति व्यवहार चाहिँ नि, यो अब भनौँ सिधै यो हाम्रो धमला बहिनी होइन, सन्जिता धमला बहिनी, अब यो बहिनीको खासै पार्किङदेखि हो होइन, यो बहिनीले उयो गरेको विवादमा होइन, अब मेयर साहबसँग चाहिँ विवादमा होइन पर्दै आएको होइन। त्यहाँ पनि खासै त्यो पार्किङमा पनि खासै नराम्रो चाहिँ के हो र त्यो 10 रुपियाँ होइन, मैले अहिले पनि भन्छु, हिजो पनि भन्छु, 10 रुपियाँ उठाउँदा केही पनि उयो पर्दैन क्या। बरु भान्चोकमा त्यो ठाडो बाटोमा 10 रुपियाँ उठाएको छ, सब्जी मन्डीमा जाँदा 10 रुपियाँ फेरि उठायो भने त्यो उयो त, तर सिस्टम राम्रै रहेछ। भान्चोक जहाँ जहाँ तिरे पनि त्यसले दिनभरि पुग्ने त्यो त राम्रै हो त नि, सहयोगै हो त्यो पनि।
दिनभरि देखेन।
त्यो ठेकापट्टा त पहिल्यै खोलेको ठेकापट्टाको काम हो होइन। त्यति बेला पनि मैले त्यो बहिनीलाई त्यति साह्रो उयो गरिनँ, मैले अलिअलि मुनि कमेन्टमा चाहिँ होइन त्यति उठाउँदा के भयो त बहिनी भन्नेहरू चाहिँ मैले दिन्थेँ होइन, मेरो आफ्नो तर्फबाट, समूहको तर्फबाट चाहिँ होइन, सचेतबाट होइन, मेरो आफ्नै तर्फबाट। अन्त यो बहिनीको मलाई एउटा चाहिँ साह्रै मन परेन क्या यो बहिनी। अनि त्यति बेला चाहिँ मैले अनफलो पनि गरिदिनु भनेको थिएँ धेरै मान्छेहरूलाई, मेरो फेसबुकमा 5000 क्रस छ होला होइन, एउटा फेसबुक चल होइन, साथीभाइ दाजुभाइ दिदी होइन, उहाँ मैले अनुरोधै गरेको थिएँ, सबैले नै प्रायः उसलाई अनफलो नै गर्यो होला।
हो,
किन उसले के चाहिँ गर्यो भने मलाई एउटा चित्त नबुझेको, जुन उहाँ एउटा कुन ठाउँ हो पहाड, सोलुखुम्बु कि तेह्रथुम हो कि कता गएको थियो,
सोलुखुम्बुला सायद।
उसले त्यो बाइकमा नगरपालिका के हो त्यो ठाउँमा गएर उसले त्यो बाइकमा बसेर यसरी होइन, बाइकमा उभिएर अनि उसले त्यहाँ चाहिँ तपाईँहरूको यो ठाउँमा चाहिँ नगरको विकासमा चाहिँ कतिको प्रगति भएको छ, धरानमा त जिरो छ भन्यो नि त।
हजुर हजुर, मैले चाहिँ हेरेको छैन।
त्यो हेरेको होला नि त, हेर्नुभयो तपाईँहरूले? त्यो उसले त्यसै भन्यो नि त, जिरो कसरी छ?
ए
मैले अनि त्यति बेला चाहिँ मैले सबैलाई अनफलो गर्नु। यो बहिनीको चाहिँ मेयर साहबसँग त्यो पार्किङमा चाहिँ विषयमा घाटघुट भइरहेको थियो होइन, हुँदाखेरि यो बहिनीले चाहिँ अब रिसिभी फेर्न थाले। पत्रकारिता होइन क्या, त्यसलाई पत्रकारिता भन्दैन, त्यो रिसिभी हो क्या होइन। अब ऊ को यार होइन, म भन्छु क्या, श्रम गर्ने डे वानदेखि गर्ने म हो क्या, हाम्रो समूह हो क्या। हामीले यस्तो त्यहाँनिर केही थाहा छैन क्या धरानमा के के भएको छ, के के बनेछ, कसैले नखोक्यो हुन्छ। म यहाँ लेखेर यो यत्रो सामाजिक सञ्जालमा भनिदिन्छु, मलाई जति कसलाई पनि थाहा छैन विकासको कुराहरूमा होइन, दाम थाहा छैन होला, तर हामीले के के गऱ्यौँ त डे वानबाट होइन, हो कि भनेर।
हो
त्यो चाहिँ प्रगति होइन। को डस्टबिन आयो त्यो प्रगति होइन।
भनेपछि हो
सुरुमा नेपालमा धरानमा पहिलो डोनेसन गर्ने नै इसा गुरुङ हो होइन, 1,50,000 20,000 कति समथिङको डस्टबिन दिएको उसले सरसफाइमा। त्यसपछि खानेपानीमा पकुवा भयो, पाइप भयो होइन, ट्याङ्की भयो, भालु यो सर्दु खर्दु भयो होइन, भालु खोला भयो, हो कि होइन? यत्रो उयो चाहिँ विकास होइन। त्यो त ठिकै छ ल, उसले त्यो पनि याद गरेन अरे ल होइन, त्यो जनताको पैसाबाट बन्ने अरे, त्यो त ल माने मैले, उसले त्यो भएन भने अरे। त्यो त किन विरोधीले त्यो जहिले भन्छ नि त, हाम्रो लागि त बन्ने हो नि त। खाइ नखाइ विदेशमा दाजुभाइहरूले दिदीबहिनी अङ्कल आन्टीहरूले सहयोग गरेको पैसाले त्यत्रो होइन, कति करोडको त पाइप मात्र छ पोकामा, त्यो चाहिँ कि इन्कम होइन।
20 रुपियाँ।
तर मलाई चित्त नबुझेको चाहिँ उसले जिरो भन्नुमा उयो पनि छ क्या भाइ।
5 वर्षभन्दा माथिको बच्चाको लाग्छ,
हजुर
अब
60 वर्ष भन्दा माथिको लाग्दैन, 60देखि माथिको लाग्छ।
धरान नगरमा नगरपालिकाभित्र पनि त इम्प्रुभ भएको छैन,
हो,
जेसिबी किनेको छ, रोलर छ, टिप्पर छ, ट्र्याक्टर छ, ह्यान्ड रोलर छ होइन, हो कि होइन?
दुई दुईवटा टिप्पर छ, ट्र्याक्टर छ।
1 करोड कति कति लाखको त धरान नगरमै सामान भएको छ, जोडेको छ।
भएको छ। हो हो
अनि तल खानेपानीको उयसमा पम्पहरू, अनि के भन्छ त्यो बत्तीहरूलाई कन्ट्रोल गर्ने स्टेबलाइजर के भन्छ त्यो ठुल्ठुलो, त्यहाँ पनि त 1 करोड क्रसको उयो भएको छ।
हजुर
हामी नै गएको होइन भाइ, तिमी थियौ त, त्यो चाहिँ के प्रगति भएको होइन। अनि त्यो पत्रकार भएर बहिनीले चाहिँदो कुरा लेख्ने कि जे पायो त्यो लेख्ने, धरान त्यति बेला जिरो छ अरे, त्यो कहाँ सोलुखुम्बु कि तेह्रथुममा गएर लाज लाग्दैन त्यो बहिनीलाई होइन?
हो हो
सत्य कुरा बोल्नुपर्छ नि त। त्यति बेला त अनि सबै जोडिसकेको छ हाम्रो।
भनेपछि दाइ एउटा कस्तो,
त्यो रिसिभी हो भाइ, रिसिभी फेरेको त्यो बहिनीले होइन, त्यसलाई पत्रकारितै भन्दैन।
हजुर, तर एउटा धरानलाई यो हिसाबमा चाहिँ विवादमा मुछिरहँदाखेरि जस्तै हिजो अस्तिको त्यो सार्वजनिक सुनुवाइमा बोलेको नि हेर्नुभयो नि यहाँले होइन, वडा अध्यक्षज्यूले सिधै जनप्रतिनिधिलाई सिधै घुसको कुरा आरोप लाउनु भयो होइन, लायो होइन।
हेरे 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 त्यो हो
अनि त्यस पछाडि तपाईँको चाहिँ पहाडबाट पढ्न आउने युवतीहरू अथवा विद्यार्थीहरू चाहिँ यौन कर्म गर्छन् भन्ने जुन खालको अभिव्यक्ति दियो नि, यसकै हो नि त यो विवाद त।
है हो भाइ, म हो मैले हेरेँ कि मैले त्यही भन्दैछु, उसको त्यो बहिनीको मलाई अलिक खराब बानी त्यहाँदेखि हो क्या। जस्तै उसले चाहिँ त्यहाँ उसले कस्तो भने पत्रकारिता भन्दा पनि उसले पर्सनल रिस चाहिँ फेर्दैछ क्या, रिसतिर क्या, एउटा सानो न्युज पाएन। अनि मैले उसको त्यो सार्वजनिक सुनाइमा मैले हेरेको होइन, उसको त्यो एकदम राम्रो छैन, एकदम त्यसलाई निन्दनीय छ क्या, त्यो राम्रो होइन क्या, जसले सुन्दा पनि राम्रो होइन। र ऊ नगरमा ऊ जानुपर्ने अख्तियारमा हो, र उसले त्यस्तो छ भने होइन, उसले त्यहाँ बोल्यो ठिकै छ होइन, मेयर साहबले लेख्यो किन लेख्छ त, ऊ अहिलेको स्थानीय सरकार हो होइन। होइन अब त्यस्तो छ भने उसले लेखिदियो, प्रुफ छ भने हामीलाई भन्नुहोस्, हामी कारवाही गरौँला नि त भन्यो भने ऊ त्यसमा त्यो बहिनी रिसाउने के काम त होइन, किन बोल्नु होइन, मेरो भनाइ।
किन बोल्नु नत्र,
र ऊ नगरपालिका गएको चाहिँ मलाई थाहा, मैले आफूले जहाँसम्म मेरो मैले यसो सोच्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँ बाँध्नै गएको थियो जस्तो लाग्यो क्या मलाई, के होइन ऊ डिस्कसै गर्नु गएको हो उसको, किनभने उसले यदि त्यहाँ कानुनी कारवाही गरी पाऊँ त्यस्तोलाई भन्यो भने उसको सोचाइ नै त्यस्तो, उसले त्यही आफै बोलेको छ त, प्रमाण मसँग चाहिँ तपाईँलाई किन दिनु भनिरहेछ त, भनेपछि किन चाहिँ गएको त त्यहाँ, न्यु खोज्नै गएको देखियो नि त।
पुरा तयारी गरेर होइन। भनेपछि त अब त्यो हजुर
त्यो पनि रिसै हो, रिसै फेर्नु गएको। किन मेयर साहबले सामाजिक सञ्जालको उसले बोलेको कुरामा, सार्वजनिक सुनवाईमा बोलेको कुरामा मेयर साहबले पनि सामाजिक सञ्जालबाटै ल्याएर आइदिनुहोस् होइन, कारवाही गरौँला भन्यो, हो कि हो कि त? प्रुफ छ। अनि त्यसमा ऊ रिसाउने किन त मेयर साहबसँग? किन उसलाई अगाडिदेखिकै छ।
तर त्यही कुरामा चाहिँ अहिले धरान यस्तो अवस्थामा पुगेको छ, दिदीबहिनीहरू आन्दोलनमा हुनुहुन्छ होइन, कमसेकम यो कुरालाई चाहिँ प्रहरी प्रशासनले पनि चाहिँ अलिकति गम्भीर लिएर यो विषयलाई छ्याट्टसँग चाहिँ एउटा ल्यान्डिङ गर्नुपर्ने हो नि त, तर त्यो हुन सकेको छैन।
हो,
मेयर आफैले समेत चाहिँ उजुरी हाल्नु भएको छ अरे होइन, तर पनि यो चाहिँ प्रहरी प्रशासनले नहेर्नुको पछि चाहिँ के लाग्छ तपाईँलाई?
गरेको छैन। हजुर हजुर। अब त्यो अब उयो हो, प्रहरी प्रशासन कमी कमजोरी हो होइन, प्रहरी प्रशासनको कमी कमजोरी हो त्यो चाहिँ पक्कै होइन देख्दाखेरि। किनभने अब त्यतिसम्म भने चाहिँ त्यत्रो दिदीबहिनीहरू गएको छ होइन, गइरहेछ होइन, त्यो त अलिकति दिदीबहिनी धरानको चेलीबेटीहरूको इज्जतै भएन नि त।
गम्भीर त लिनु पर्यो नि त।
प्रहरी प्रशासनमा उनीहरूले एउटा एक्सन त लिनु पऱ्यो नि त, एउटा केही त त्यो कि त्यो बहिनीलाई उभाउनु पऱ्यो अगाडि होइन, सुनाउनु पऱ्यो कि उसकोबाट माफीहरू कि सुनाउनु पऱ्यो होइन, केही त ल्याइदिनु पऱ्यो नि त। कि झगडै गरोस् कुट्टाकुटै गरोस् भनेर चाहिँ चुप बस्नु भएन नि त प्रहरी प्रशासन।
अझै सामाजिक सञ्जालमा त्यत्तिकै सक्रिय देखिरहेको छु।
सक्रिय भइरहेछ, अब अझै बोलिरहेछ त्यो बहिनी अझै पनि होइन। भनेपछि अब के भन्यो भने अब केबाट माथिबाटै रोकथाम भएको छ कि
भनेपछि कसैबाट परिचालित हो?
परिचालित भएको जस्तै देखिन्छ होइन। अब मेरो आफ्नो उयसमा हेर्दाखेरि अब त त्यत्रो उजुरीहरू परेपछि त झिकाउनु पर्ने हो, बोलाउँदा आउनु पर्ने होइन। अब उसले प्रहरी प्रशासनले नि त अब बोलायो होला नि त, कि बोलाएन त? तपाईँको लागि यहाँ यस्तो आएको छ नि, तपाईँ आइदिनु पऱ्यो त भन्यो होला नि त। किनभने अरूलाई त बोलाउँछ त, हामीलाई बोलाउँछ त, बोलाउँदा जानु परेन प्रशासनलाई इज्जत गरेर त्यो बहिनीले।
भनेपछि यदि हर्कराज लिम्बु भइदिएको भए यतिखेर पक्रिसक्थ्यो,
अब म त त्यो सिधै होइन, केही न केही चाहिँ जस एउटा उसलाई ल्याएर ऊ अगाडि चाहिँ होइन लु है के हो भनेर चाहिँ होइन झिकाइदिन्थ्यो क्या, झिकाउनु पऱ्यो नि त।
तर उसको ब्याकअप के छ? तर एउटा कुरा चाहिँ कस्तो भने सर्वसाधारण अथवा अरू नर्मल कसैको सपोर्ट नपाएको भए यस्तो हुने थिएन, पक्कै सपोर्ट छ।
भने सपोर्ट चाहिँ छ होला, सपोर्ट छ। किनभने अब त्यत्रो उयो गरेपछि त्यस कानुनी उयो जब निवेदनै परिसक्यो भनेपछि त झिकाइदिने काम होइन त।
हो।
तपाईँको नाममा जस्तै हाम्रो पनि त कतै के भयो भने तपाईँको नाममा ल उजुरी परेछ है, तपाईँ आउनुहुन्छ कि हामी आउनु भनेको सुनिन्छ नि त हामी, त्यसो त भन्यो होला नि त उहाँहरूले,
भनेपछि हर्क दाईलाई के लाग्छ भन्दा सन्जिता धमलाको बारेमा जुन उजुरी परेको छ, जुन दबाब परेको छ, सम्बन्धित निकाय प्रहरी प्रशासनले कामै गरेको छैन, वास्तै गरेको छैन।
गरेको छैन। एउटा उयो दिनुपर्ने क्या, एउटा निचोड दिनुपर्ने होइन, कि त बोलाइदिएर के हो खास तपाईँहरूको भनेर एउटा हुन्छ नि त। त्यो बहिनीबाट चाहिँ के हो त, उसकोबाट नि त थानामा आउनु पऱ्यो नि त। थानामा आएर उहाँहरूले निवेदन दिएकोलाई चाहिँ प्रहरी प्रशासनले राखेर मिल्छ त यसरी राखिराखेर ल हामीले बोलाइदिन्छु ल होइन, के कसो उभाइदिनु पऱ्यो नि त अगाडि, कि कारवाही गर्नु पऱ्यो। कारवाही छैन भने ल है तपाईँको निवेदन छ, उहाँहरूले तपाईँलाई यहाँ पर्खिरहेछ, लु तपाईँ आउनु पऱ्यो भने झिकाइदिनु पऱ्यो। त्यहाँ वार्ताको लागि भए पनि यहाँ कुराको लागि नि त झिकाउ त पऱ्यो,
छैन, कम्तीमा पनि प्रहरीले समन्वय चाहिँ गर्नु पर्थ्यो क्या।
गर्नुपर्छ। मैले त्यो त देखिनँ होइन, अब उहाँहरूले यसो हेर्छु देखिनँ मैले, त्यो गरेकै देखिनँ। किनभने अब त्यहाँ उयो भइरहेछ, बहिनी उता सामाजिक सञ्जालमा बोलिरहेछ, इन्टरभ्यूहरू दिइरहेछ होइन, अनि के हो त्यो चाहिँ?
हिँडिरहेछ,
हामीलाई भए छोडिदियो पक्रिहाल्थ्यो नि होइन। मतलब क्या, जस्तै हामीलाई नि त कहिलेकाहीँ अब पहिला यो के के केहरू गर्दाखेरि पहिलाको कुराहरू हुन्छ नि त। अब चोकतिर अब दाजुभाइ झगडा कोही गऱ्यो भने ल है होइन, तपाईँको बारेमा तपाईँको उयसको विषयमा होइन ल है परिरहेछ, तपाईँहरू आइदिने भनेर बोलाउँछ त, बोलाउँछ नि त। अनि उसको त त्यत्रो छोरी मान्छेहरू गएर त्यो थाना अगाडि त्यत्रो चेलीबेटीहरू गएर कराइरहेछ नि, उहाँहरूले पक्रेर ल्याउनु पर्ने होइन त?
कमसेकम छलफल गराउनु पर्थ्यो।
कि नभए तपाईँ आइदिनु पऱ्यो यहाँ, छलफल गराइदिनु पर्थ्यो क्या होइन, कि कसो त? ए अहिले पनि त्यत्तिकै छोडेछ।
हो, तर छानबिन समिति बनेको छ भनेर भनिरहेको रहेछ क्या,
त्यो एउटा बहिनीलाई पक्री छानबिन समिति बनाउनु पर्छ, मन्त्री हो, नेता हो,
मन्त्री हो र है, एकदम
मुख्य म कोही ठुलो उयो हो, रवि लामिछाने हो, त्यो के भन्छ गृहमन्त्री के भन्छ त्यस्तो हो र छानबिन समिति, ठुलो काण्ड हो र त्यो।
हो। भनेपछि यो प्रहरी प्रशासनले पनि झारो टार्ने काम मात्रै गरे हो
त्यो अब त्यो यस्तो अब यस्तो सानो बहिनीलाई त यस्तो सानो कुराहरू उसलाई त अब के अरे पक्रिनु यत्रो गाह्रो पर्छ, ठुल्ठुलो के अब के गर्छ होला त?
के गर्दो रहेछ त? भनेपछि यो एउटा जुन यो घटनाले उचाइ लिइरहनु, प्रहरीले छानबिन समिति गठन गर्ने भन्ने खालको कुरा गरिरहनु भनेपछि यो एउटा सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो क्या।
म त वाहियातै लाग्छ त।
जस्तै तपाईँ पछाडि चाहिँ तपाईँ कसैबाट परिचालित हुनुहुन्छ बहिनी भनेर चाहिँ सोधिरहेको एउटा भाइरल भएको थियो, त्यही हो।
हुनु पनि सक्छ नि अब उहाँलाई अब त्यत्रो यहाँ हाम्रो धरानको चेलीबेटीहरूले होइन, अब उहाँहरूलाई प्रहरी प्रशासनलाई होइन, इलाका प्रहरी प्रशासनलाई दिइसक्यो होइन, निवेदन दिइसक्यो।
होइन, अरू नर्मलले दिएको भए बेग्लै कुरा, तपाईँको मेयरसँग स्थानीय सरकार प्रमुख समेतले दिनुभएको छ खै त।
अनि के त अनि अब त्यहाँ केही देखिएन भनेपछि त्यो त अब बुझ्नु पऱ्यो नि त। परिचालितै यस्तो देखियो, माथिबाट नपक्डी भनेको छ कि होइन, त्यस्तो नि हुनसक्ला नि त होइन। अब त्यस्तै देखियो नि त। नभए त एउटा त्यो सानो बहिनीलाई गर्नु के अरे के छानबिन समिति, के को छानबिन समिति होइन, ठुलो मान्छे हो र
छानबिन समिति।
सबै भन्नु नयाँ नयाँ कुराहरू मात्रै सुन्छु।
छानबिन समिति हो र होइन। दाइ लु आफै भन्नु त, तपाईँहरू यहाँ जन्मेर अहिले कति वर्ष देखाइदियो त, कति वर्ष भयो ज्याकी दाइ तपाईँहरू?
अहिलेसम्म हामीहरू यहीँ बुढो भइसक्यो, अहिलेसम्म यस्तो छानबिन समिति हामीहरू यहाँनिर अब भनौँ न यस्तो कुराहरू सुन्नु चाहिँ अहिले सुन्दैछु।
अनि हामी नै अब सानो देख्छ होला होइन, हामी नै 50 वर्ष पुग्नु आँटिसक्यो, हामीले चाहिँ नदेखेको र नबुझेको र होइन, यही ठाउँमा हुर्क्यो उयो गरेर 50 पुग्नु आँटिसक्यो हामी।
60-70 वर्ष
अब एक वर्ष 50 पुगिन्छ, दाइहरू 60 पुगिसक्यो होइन, यहीँ उयो
हामी 60 वर्ष पुगिसक्यो, हामीले अहिलेसम्म यस्तो सुनेकै थिएन।
यसो हेर्दा त
पहिला त सानो एउटा झगडा हुँदा पनि
तुरुन्त ल।
पक्रेर लान्थ्यो।
यसो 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 बुझ्दाखेरि चाहिँ नेपालको कानुन धमलाले जानु जस्तो भयो।
पुलिसले समातेर लान्थ्यो, अब अहिले यत्रो ठुलो अब यो अहिले एउटा लान्छना अरूको
त्यो चाहिँ मलाई
त्यसमा पनि धरानको कानुन भनौँ त विशेष होइन।
माथि लानु धरानको कानुन भनौँ न,
धरानको कानुन धमलाले जानु
अचम्म मलाई त्यो बहिनीले त्यो अब मलाई रिस फेरेको भन्ने उसले पाउँदैन, तर मैले चाहिँ उसलाई पोइन्ट पोइन्ट पक्रेर भनेको छु, किनभने उसले त्यहाँ माथि सोलुखुम्बुमा उसले उसको भनेको मलाई यो रिसै जस्तो मात्रै देखिरहेको छु कि मैले।
धमलाले जानु
जब यो उनीहरूको भनाभन भयो नि यो पार्किङको विषयमा, त्यसै इगो क्या, अब इगो नै जस्तो देखेँ मैले चाहिँ। त्यसै उसले माथि गएर धरान 0% त्योभन्दा अगाडि हामीसँगै यो बहिनी पक्वामा कता कता हाम्रै पछाडि साथीहरू स्कुटीमा कहाँ कहाँ गएर सँगै हिँडेर उसले पुरा लेखेको होइन अपडेटहरू धरान डेतिर होइन।
काम गरेकै हो, काम गरेकै हो।
त्यो चाहिँ के अनि हिजोको दिनमा त्यही धरान विकास भयो भन्दै हिँड्ने, अनि विकास छैन भन्दै सोलुखुम्बुमा भन्ने त्यही बहिनी है। त्यो त त्यसलाई त रिस भन्छ नि भाइ, त्यो पत्रकारितै होइन नि।
र अर्को कुरा हर्क चाहिँ अब निकै दिनपछि यसरी भेट भयो, हाम्रो एकराज दाइहरू चाहिँ हुनुहुन्छ, प्रायः प्रायः तपाईँ नि आइरहनु भएको छ। यो ठाउँको जुन हिजो खटेको ती दिनहरूले
टिकट
त्यो क्षण त्यो मायाले तान्दो रहेछ है दाजु पार्क आउँदा।
20 रुपियाँ भयो,
जति तान्छ नि अब हामी त अब के हुनु, यहाँनिर अब आफ्नो घरै जस्तो भइसक्यो होइन।
20 20। यो कति वर्ष पुग्यो
अब यहाँ त्यत्रो मेहनत गरेछौँ, कति दुःख गरेछौँ होइन, फेरि निस्वार्थ निस्वार्थ अब त उताको लाग्दैन त, उहाँ लाग्छ।
लाग्छ? यो नानीको लाग्दैन, बाँकी सबैको लाग्छ। 80 रुपियाँ देऊ न, 80। त्यही त, बुढी मान्छेको चाहिँ लाग्दैन,
तपाईँ कति वर्ष पुग्नुभयो?
लाग्दैन।
64 भने त लाग्दैन, लाग्दैन।
लाग्दैन।
मात्र
तिनजनाको मात्रै देऊ।
तिनजना नि फुची यसको लाग्दैन, दुईजनाको मात्र लाग्छ।
एकजनाको। ए अँ, दुईजनाको
भनेपछि अब यो जुन जुन हजुर
होइन त्यो कुरा थियो कि माया लाग्छ नि भाइ, त्यही भएर त आइन्छ त होइन। अब यहाँनिर हाम्रो अब कति हामीले 16 महिना त दुःख गरेपछि अझै गर्दैछौँ होइन, 16
दुईजनाको आमा।
हजुर
महिना त समूहले नै गऱ्यौँ होइन, पालै पिलो गर्दै होइन, र अझै पनि हामी त गर्दैछौँ, हामी सिनियरहरूले होइन, अध्यक्ष हामी अब सचिवहरू यहाँ लागि परिरहेछौँ, अझै पनि बेला बेला काम गरिरहेछौँ हामीले होइन। माया त लागिहाल्छ नि भाइ होइन, अब धेरै नै लाग्छ, तर अहिले जस खुसी लाग्छ किनभने हाम्रोबाट नि अब नगरमा केही सही घरमा टेवा पुग्दैछ होइन। जुन दिनमा नभएको नि अहिले जस यो रक गार्डनबाट चाहिँ 4000 चाहिँ मिनिमम गइरहेछ होइन, किनभने 200 भन्दा घटी चाहिँ दिनमा मान्छे आइरहेछ, 200 भन्दा कम भएको छैन, 203, 203 कहिले 300 होइन। शनिबारको छुट्टै छ होइन, राम्रै छ, त्यही भएर खुसी लाग्छ, राम्रै काम गरे जस्तो लाग्छ।
र अन्तिममा दाइ अब धरानलाई यो जुन लफडाबाट मुक्त बनाउन के गर्नुपर्छ?
अब मुक्त धरान, यो धरानमा त यस्तो लफडा भन्नाले चाहिँ अहिलेको जस्तो बहिनीहरूको जस्तो होला होइन। अब यो त अब के भन्नु पऱ्यो नि, पत्रकारिता गर्ने त्यो बहिनीले चाहिँ अलिक होइन सत्य कुरोहरूमा नै साथ लिएर गयो भने पत्रकारिता भन्ने कुरा नै धराने जनताहरूले चाहिँ अलिक होइन सिक्छ होला।
हेलो,
नभए यो गलत परिवेश उयो गर्ने मात्रै देख्यो क्या, पत्रकार भने ए यस्तै रहेछ भन्ने देखिन्छ क्या।
म यहीँ छु रक गार्डनमा,
अब त्यो कुराले चाहिँ अरू पत्रकारहरूलाई नै धेरै असर पर्छ क्या होइन।
म रक गार्डनमा छु। अब तिमीले त्यो टाइम विचार गरेर हेर न,
त्यसको लागि चाहिँ त्यो बहिनीले अलिक सुध्रिनुपर्छ र हाम्रो अलिकति जुन चाहिँ अब त्यो कुरा उठाएको छ त्यो जस्तै घुस सुसहरूकै त भएको छ नि त यो मेन कुरा नै, त्यस्तो प्रविधिहरू पनि हट्नुपर्छ।
छिटो आउँछ भने आऊ, जाने हो, ढिलो भएपछि त फेरि टाइम हुँदैन। आउन छिटो, अब 5:30 भयो त।
जनप्रतिनिधिहरू अब त्यस्तो कुराहरूमा फसिनु भएन होइन। उहाँहरूले नाम त दिएको छैन, त्यस्तै कुराहरूबाट आएको हो यो लफडा भनेको। धरानमा चाहिँ अब पुरै मैले एकपल्ट पनि स्ट्याटसहरू लेखिरहेको छु, धरानमा भ्रष्टाचारलाई चाहिँ कारवाही गरेपछि मात्रै धरानमा अब होइन नेक्स्ट ठुलो एउटा राम्रो काम हुन्छ होइन।
खै अब अहिले फेरि ढिलो भयो भने त कहाँ हुन्छ, छिटो आयो भने त हुन्छ, अब ढिलो आयो भने त अब उयो भोलि मात्र हो कि शनिबार मात्र।
यो खानेपानीहरू आइसक्यो, अब नेक्स्ट एजेन्डा भने धरानमा भ्रष्टाचारलाई नै जसले तौलाउँछ त्यही मान्छे नै 84को ठुलो जनप्रतिनिधि हुन्छ जस्तो लाग्छ मलाई है। किनभने यहाँ पानीहरू आइसक्यो होइन, खानु पुगि नै रहेछ, यतिको भइरहेछ होइन। किनभने काठमाडौँतिर धेरै ठाउँतिर के अरे घुसखोरीहरूलाई भ्रष्टाचारीहरूलाई कारवाही भइरहेको देखिन्छ तर धरानमा भएको छैन कि अहिलेसम्म भएको देख्नु भएको छ दाइ ठुल्ठुलो भ्रष्टाचारीहरूलाई यहीँ धरानमा, यहाँ धरानमा पक्रेको मैले देखेको छुइनँ होइन।
कहीँ अहिलेसम्म यो भ्रष्टाचारीहरूको अहिलेसम्म कुनै पनि त्यस्तो कार्य भएको छैन। धरानमा
मैले पनि बारम्बार मेरो अहिले स्ट्याटसै त्यही हुन्छ, एडिबीको अनि यो बिपीको होइन, अब त्यो पनि गर्नु पऱ्यो क्या। नभए हामी जति नै सोझो भयो भने अनि होइन देखाइदिइहाल्यो त अहिलेको सामाजिक सञ्जालले। अब खोइ त मनपरी बोल्ने आरामले हिँडिरहेछ त्यो बहिनी, प्रशासनले के गर्छ त, त्यही त देखियो नि त अब मनपरी तन्त्र क्या। त्यसको लागि चाहिँ सबभन्दा मेन कुरो अब स्थानीय सरकारले अब ठाउँ ठाउँमा अलिक बेला बेला अवलोकन गर्नु पऱ्यो, अवलोकन के भन्छ हेर्नु पऱ्यो, वार्ड वार्डमा जानु पऱ्यो के कसो हुँदैछ होइन। अनि यस्तो अरूतिर एउटा हुन्छ नि सुझाव पेटीहरू राख्नुपर्छ जस्तो लाग्यो पालिकाहरूतिर पनि होइन, वार्ड वार्डमा पनि सुझाव पेटीहरू दाइ होइन, यहाँ यस्तो हुँदैछ
हजुर,
पेटीको राख्दा चाहिँ राम्रो, जस्तो हस्पिटलमा राख्छ त्यस्तै।
यस्तो हुँदैछ हो, त्यस्तो राख्यो भने चाहिँ अलिकति। अनि मेन चाहिँ घुसखोरी नै हो। मैले यहाँ देखेकै यो बहिनीले भनेको नि त्यो हो, अब जनप्रतिनिधिले घुस खाँदैछ भनेपछि नि हाम्रो मेयर साहबले सोधेको हो होइन, नभए यो हुँदैन थियो होइन, त्यो फाल्टो हुन्छ त्यो। अर्को चाहिँ के अरे यौन धन्दा चाहिँ त्यो
कर्मी।
यौन धन्दाको पनि उसले कुरा गरेको।
फाल्टो हुन्थ्यो होला, तर मेन चाहिँ त्यहाँनिर अब जनप्रतिनिधिले घुस खाएको पनि उयो छ भनेपछि चाहिँ अब यो चाहिँ धेरैलाई असर पऱ्यो नि त। मेयर साहब पनि त जनप्रतिनिधि हो, त्यही भएको कारण त्यस्तो प्रविधिहरू चाहिँ हट्नुपर्छ। मेन चाहिँ भ्रष्टाचारी नै पक्रिनुपर्छ जस्तो लाग्छ धरान सुध्रिनुको लागि चाहिँ मेरो भाइ। किन नभए श्रम त हामीले गरिरहेछौँ, गरि नै रहन्छौँ, तर यसले मात्र चाहिँ धरानको विकासमा हामीले 2 वर्ष उयो गऱ्यौँ, यति ठुलो हाइलाइट हुँदैन रहेछ होइन। होइन एउटा सानो त्यो नराम्रो कुराको सानोमा विश्वास पऱ्यो, त्यो बहिनी त संसारभरि हाइलाइट।
हस् दाजु, धन्यवाद दाजु।
भाइलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, हाम्रो हर्क दाईसँग अत्यन्त समसामयिक विषयमा कुराकानी गऱ्यौँ। धरान अहिले यस्तै अवस्था छ, जुन चाहिँ अहिले सन्जिता धमलाको प्रकरण अत्यन्त चर्किएको अवस्था छ र यहाँ केही नयाँ नयाँ चिजहरू पनि बनेका रहेछन्। म यो अलिकति देखाउने छु आज। निकै दिनपछि आज यहाँ उपस्थित भएको छु एसडिएस रक गार्डनको। यहाँले देखिरहनु भएको छ, यो मजाको यो टारी लगाइएको छ भने यहाँ माथितिर चाहिँ यो यस्तो खालको हट बनेको छ, जुन चाहिँ यो हट हेर्दा नै निकै लोभ लाग्दो चिटिक्कको बनेको छ। जसमा यो रसियन हट भनेर भनिएको छ। अत्यन्त सुन्दर हट बनेको छ र जताततै पानी नै पानी यतिखेर। यसलाई यो भन्नुपर्दा वास्तवमै एउटा सुन्दर गार्डन बनेको छ। यहाँ माछाहरू छन्, यहाँ मिनी बुढा सुब्बा छ, सानो बुढा सुब्बा, र त्यो सँगसँगै यतातिर चाहिँ भरियाको एउटा स्ट्याचु पनि रहेको छ। यहाँले योभन्दा अगाडिको मेरो च्यानलमा देखिसक्नु भएको छ। एउटा यो सँगै यतातिर यहाँले यो सानो स्ट्याचु निकै गजबको छ। यो स्ट्याचु हेर्नुहोस् जसमा अत्यन्त सुन्दर बनेको छ। र यसरी एसडिएस रक गार्डनमा एउटा परिवर्तनको सङ्केत यसले दिएको छ धरानमा, जसले जेसुकै भनुन् बदलिँदैछ धरान। र जुन एउटा अहिले पछिल्लो समयको लफडाको कुरा आफ्नो ठाउँमा छ, त्यो लफडालाई समाधान गर्नुपर्छ भनेर म भन्छु। र सम्बन्धित निकाय प्रहरी प्रशासनले पनि यसलाई गम्भीर लिनैपर्छ। यदि त्यसरी लिएन भने र यसले एउटा भोलि अर्को एउटा घटना निम्ताउन सक्छ र कसैलाई यसले अझ चाहिँ प्रवर्धन गर्ने उसको चाहिँ जुन खालको एउटा उ त हुनसक्छ भन्ने खालको कुरा पनि मलाई लाग्छ। र यो एडेनियम गार्डेन आज म यहाँलाई यहाँ ल्याइ पुऱ्याएँ। यो एडेनियम गार्डनको बारेमा मलाई अलिकति भन्न मन पर्यो। आज अत्यन्त सुन्दर बनेको छ एडेनियम गार्डेन। धरान कस्तो छ भन्दाखेरि दर्शक महानुभाव, जो खाई नखाई घाँस काटेर भए पनि चाहिँ सहयोग गर्छन्। जो तपाईँ हेर्नुहुन्छ यो चाहिँ देउसी खेलेर हाम्रो सुवर्ण नेम्बाङ दाजुको टिम लारिङ्गेक नामलिङ्गेक देउसी खेलेर यहाँनिर चाहिँ उहाँले पैसा हस्तान्तरण गर्नुभएको छ। मनोरञ्जन गरेर लगभग म यहाँलाई 1,03,500 रुपियाँमा निर्मित एडेनियम गार्डन बनेको छ।
र यो हाम्रो सुवर्ण नेम्बाङ दाजुको विशेष पहलमा उहाँले लारेङ्गेक नामलिङ्गेक देउसी खेलेर अत्यन्तै यति राम्रो गार्डन बनेको छ। यो गार्डनले गर्दा आज यो ठाउँ पनि अत्यन्त सुन्दर बनाउने एउटा सुन्दरताको एउटा यो अर्को एउटा कसी हो यो पनि। र सुवर्ण नेम्बाङ दाजुलाई विशेष विशेष म धरानवासी भएको हिसाबले आभार प्रकट गर्न चाहन्छु। यति सुन्दर यो गार्डनको लागि उहाँले देउसी खेलेर एउटा मनोरञ्जन गरेर चाहिँ उठाएको सङ्कलन गरेको पैसा आज यहाँ लगानी गर्नुभएको छ। अत्यन्त सुन्दर भएको छ। दाजु युकेमा हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ होला पक्कै पनि। र यदि यो हेर्दै हुनुहुन्छ भने दाजुको गार्डन यस्तो बनेको छ है, तपाईँ मात्रै नभएर तपाईँसँग देउसी खेल्ने तपाईँ टिमको यो गार्डन हो भन्न चाहन्छु। र यसरी चाहिँ यो एउटा सुन्दर गार्डन बनेको छ। दर्शक महानुभाव, आज एसडिएस रक गार्डनको पछिल्लो अवस्था सँगसँगै अर्को कुरा चाहिँ विशेष गरेर हाम्रो हर्कराज लिम्बु दाजु जो चाहिँ सचेत धराने समूहको संरक्षक हुनुहुन्छ र उहाँ खेलाडी पनि हुनुहुन्छ। तर उहाँ चाहिँ तपाईँको कस्तो भने निकै यो हस्तान्तरण भइसकेपछि पनि चाहिँ दाई यहाँ आइरहनुहुन्छ, अत्यन्त यो गार्डनलाई माया गरिरहनुहुन्छ र उहाँ खटिरहनुहुन्छ र यसले गर्दा एउटा यहाँ अरूलाई पनि ऊर्जा मिल्छ भनेर भनिएको छ। साँच्चै गजबले चाहिँ उहाँहरू खटिरहनुहुन्छ, उहाँहरूको खटाइले गर्दा आज यो ठाउँमा एउटा साँच्चै गजबको परिवर्तन आएको दर्शक महानुभाव। र एसडिएस रक गार्डेन आज यति सुन्दर गार्डन बनेको छ र अहिले धापा महानगरपालिकालाई को चाहिँ एउटा आम्दानीको स्रोत पनि बनेको छ र आम्दानी पनि दिन थालेको छ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो फेरि पनि पुनः एकपटक धन्यवाद भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।